पृथ्वी केसी। म चाहिँ अहिले चितवनमा छु, चितवन भरतपुर। अहिले चाहिँ म दियालो बङ्गला हेर्न जाँदैछु। टिकट काउन्टरमा आएर पनि दियालो बङ्गलाको टिकट ल्याइसकेँ। अब चाहिँ भित्र प्रवेश गर्दैछु। पार्किङ एरिया हो। हामी चाहिँ अब भित्र प्रवेश गर्दैछु। प्रवेश दियालो बङ्गला दरबार सङ्ग्रहालय। यहाँको पानी पनि छैन, सुको छ पानी। यहाँ पानी हाल्नु यस्तो टिकट उठाएका छन्। बिना फिल्म सुटिङको लागि आयो भने 5000 रहेछ। देशदेखि बाहिर भारतको 200 रहेछ। डस्टबिन यहाँ यस्तो छ, यी त्यहाँ फाल्दैछन्। अन्त जनतै त्यस्तै छन्, के भन्ने र। बाटो त लामै रहेछ, सर पर जाने। त्यहाँ जोडी बस्छन् अङ्कल आन्टी। टन्टलापुर घाममा हिँडेकै छु। कस्तो रहेछ परीक्षण गर्नु परेन। उता चाहिँ आर्मी क्याम्प रहेछ, फोटो खिच्न मनाइ रहेछ, त्यही भएर मैले खिच्न पाएन। यहाँदेखि यतातिर त पाउनु पर्ने। अब दियालो बङ्गला चाहिँ छिर्दैछु म। हेर्नुहोस्, यहाँको वातावरण यस्तो छ। सर ल अब दियालो जाउँ है त। हेर्नुहोस्, बङ्गला दियालो प्रवेश हुँदैछ। उता चाहिँ मनाइ रहेछ खिच्नको लागि, उता आर्मी क्याम्प रहेछ। अनि उता चाहिँ अलिकति बाटो पनि लामो रहेछ, अलिअलि फोहोर पनि रहेछ, तर यहाँ चाहिँ अलिकति सफा सुग्घरै छ, हेर्न सक्नुहुन्छ। उता पनि टेन्ट सेन्ट रहेछ, उता मान्छेहरूले फोटो खिच्ने कार्यक्रम भइरहेछ। आउनुहोस्, भिजिट गरौँ, के कस्तो हुन्छ दियालो बङ्गला, के के भन्नुहुन्छ? टुक्रो देखाउँला म त डुब्लो। हेर्नुहोस्, त्यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको दिदीहरूको। गर्मी गर्मी छ। यहाँ चाहिँ प्योर ड्रिङ्किङ वाटर रहेछ। तर पानी के कस्तो आउँछ पानीको चाहिँ यहाँ परीक्षण गरौँ। धन्यवाद, पानी आउँदो रहेछ। मिठै रहेछ। यतातिर यस्तो छ, हेर्न सक्नुहुन्छ। दियालो बङ्गला। यतातिर टिकटक गराउने काम भइरहेको रहेछ। उतातिर हेर्न सक्नुहुन्छ। हामी एकछिन पहिले चाहिँ यतातिर जाउँ, आउनुहोस्। दियालो बङ्गला दरबार सङ्ग्रहालय। प्रवेश गर्ने जुत्ता चप्पल बाहिर राख्नु रहेछ। यो चाहिँ हामीले एकछिनपछि भिजिट गर्छौँ। पहिले चाहिँ यहाँ बाहिरको वातावरण देखाउन चाहन्छु म तपाईँहरूलाई। हेर्न सक्नुहुनेछ। यता आउनुहोस् प्लिज। यो जुम गराइदिनुहोस् त हजुर। हेर्नुहोस्, यस्तो छ हाम्रो यो भित्र भिजिट भरतपुर। यता हेर्नुहोस्, बङ्गलाको सिँढी कस्तो छ, प्रतिक्रिया दिनुहोस्, प्रतिक्रिया दिनुहोस्। मेरो पहिलो भ्लग हो, यस्तै हो जिन्दगीमा, गराउनुपर्छ अलिअलि। यो चाहिँ मेरो इच्छा हो। हेर्नुहोस्, यस्तो छ वातावरण, यस्तो छ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो चाहिँ प्रवेश उता गर्ने, उता यस्तो छ। यहाँ चाहिँ मान्छेले नाम लेखेका छन्, A plus B, Sheetal I love you, Abhiram, Rahul रे, अनिस रे, यस्तो यस्तो हरकत गर्छन् नेपालमा। त्यो नाम लेखेर के पाउँछन् त? पहिल्यै चोट पुऱ्याएका छन् यार, सुक्या छ यार चिच्यो। भस्मै राम्रो रहेछ रङ चाहिँ। माथि काम गर्ने फुलको त्यही हुन्छ। यो गाडी ग्यारेज, स्विमिङ पुल जाँदैछौँ हामी, राजाको स्विमिङ पुलमा जाँदैछौँ। यसमा पनि ए रहेछ राजा पौडी खेल्ने ठाउँ। मनमोहक छ। उतैतिर जाऊँ होइन अब। हेर्नुहोस् यहाँको रमणीय वातावरण, सुन्दर, शान्त, अनुकूल, एकदम आहा स्वर्ग, खुसाल जिन्दगी। ओ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ काम गरिरहनु भएको छ भनिन्छ। उहाँ चाहिँ माली हुनुहुन्छ। ए यहाँ चाहिँ टोयलेट जाने द्वार हो, टोयलेट जाने हो। शान्त रहेछ वातावरण चाहिँ। दियालो बङ्गला दरबार। यहाँबाट चाहिँ जुत्ता चप्पल यहाँ राख्ने। अब एकछिनमा चाहिँ यो सिसी क्यामेरा छ, प्रवेश गर्दैछौँ। जाऊँ, के गर्ने, राजाको दरबार। फाइनली मैले भित्र दरबार हेरेर आएँ। एकदम आनन्द पनि लाग्यो, दुःख पनि लाग्यो, तर खुसी नै लाग्यो। भित्र राजाको दरबार हेरेँ। भित्र चाहिँ राजाले प्रयोग गर्नेहरू सामानहरू, जस्तै यहाँ चाहिँ स्पेसली चाहिँ पुस माघ फागुन, पुस माघ फागुनको याममा चाहिँ राजाहरू यहाँ आउनुहुँदो रहेछ अनि सिकार खेल्नु हुँदो रहेछ। 2026 सालमा चाहिँ पुसको महिनामा चाहिँ राजा महेन्द्रले चाहिँ मारेको ठुलो गोहीको पनि भित्र छाला देखियो। अनि राजाले मारेको, महेन्द्र राजाले मारेको हरिण पनि देखियो। हरिणको सिङ पनि त्यहीँ थियो। एकदम खुसी लाग्यो, खुस छु। अनि हरिण बोलाउने भाँडो पनि हुँदो रहेछ, तुर्र बोलाउने हरिण आउँथ्यो होला। अनि एलक बोलाउने पनि रहेछ। बन्दुकहरू, राजाको बन्दुकहरू, एकदम खुसी लाग्यो। अनि राजा महेन्द्र चाहिँ बितेको रुम पनि, सुत्ने रुम पनि यहीँ रहेछ। सुतेको रुममै बित्नु भएको रहेछ, त्यो रुम पनि देखियो। एकदम सामान्य रहेछ रुम, एकदम राम्रो लाग्यो। अनि राजा महेन्द्रको देवसान पनि यहीँ भएको रहेछ। म त एकछिन भर्याङ, यताबाट भर्याङ चढ्छु, फेरि यता पनि फोटो खिच्न पाउँदैन होला, फोटो खिच्न पाउँदो रहेनछ, त्यही भएर अलिकति स्वाभाविकै पनि हो। म चाहिँ यहाँ पाउँछ कि पाउँदैन थाहा भएन, तर यहाँ यसरी यहाँबाट जानु, यो भर्याङ चाहिँ यहाँबाट चाहिँ यो भित्र चाहिँ उता भित्र हेर्ने क्रममा चाहिँ मैले यता पाहुनाहरू आउने हल रहेछ, कोठा रहेछ, ठुलै हल रहेछ, एकै ठाउँ सुत्ने हल रहेछ। सम्पूर्ण राजा परिवारको सुत्ने रुम, खाने रुम, डाइनिङ रुम, रेस्ट गर्ने रुम, टिभी हेर्ने रुम सबै हेऱ्यो। भ्यू चाहिँ दरबारको यतातिरबाट खिचेको भ्यू टपबाट। यो चाहिँ यहाँभित्र राजा फेरि पाहुनाहरू जाने ऊ रहेछ, त्यही भएर मैले यहाँ चाहिँ खिच्न पाएँ। यस्तो छ। राजा महेन्द्रपछि वीरेन्द्रले पाएको गिफ्टहरू अनि वीरेन्द्रले युज गर्ने सामानहरू पनि धेरै धेरै जस्तो चाहिँ महेन्द्र राजा, महेन्द्र सरकारको चाहिँ धेरै कुराहरू देखियो। इभन आफ्नो सबै रुम, नाइट ड्रेसहरू, युज गर्ने बन्दुकहरू अनि मारेका क्रोकोडाइलको छालाहरू अनि हरिणका सिङहरू अनि देखियो। अनि सानो एकदम सुन्दर, भित्र चाहिँ एकदम सुन्दर खालको ऊ रहेछ भर्याङ, एकदम राम्रो भर्याङ। त्यो भर्याङ चाहिँ त्यही भर्याङबाट चाहिँ माथि जानु हुँदो रहेछ। अनि ऐश्वर्या राज्यलक्ष्मी शाह चाहिँ भर्याङ जाने क्रममा चाहिँ लोटेर चाहिँ वीरेन्द्रले फेरि अर्को भर्याङ निर्माण गर्ने आदेश दिइसकेपछि चाहिँ अलि ठुलो भर्याङ पनि भएको रहेछ। सानो चाहिँ एकदम चिटिक्कको थियो छ।
राजा ज्ञानेन्द्र आएको एक दिनमै उहाँले चाहिँ सरकार छोड्नु परेको रहेछ। एक दिन चाहिँ यो बङ्गलामा आउनुभएको रहेछ। भित्रका सम्पूर्ण चिजहरू पुराना, सब पुराना पुराना हिस्टोरिकल चिजहरू देख्दाखेरि एकदम खुसी लाग्यो। राजाले पिउने एक्सट्रे, राजाले पिउने धेरै कुराहरू, रानीले लगाउने चप्पल, लेउपार्डको छालाको चप्पलहरू, सबै कुराहरू, पर्सनल युजहरू सबै एकदम प्रफुल्ल भयो, खुसी भयो। अहिले चाहिँ 4 बज्यो, टिकट सिकट बन्द भइसक्यो। अब चाहिँ बन्द गर्नुपर्दो रहेछ। अब चाहिँ फर्किँदै हो। पछाडि आउँदै हुनुहुन्छ हाम्रो सेक्युरिटी गार्ड पनि। अब चाहिँ जाँदैछौँ। यो चाहिँ यता चाहिँ आर्मी क्याम्प छ, यो चाहिँ दरबार छ। यो दरबारको संरक्षणको लागि चाहिँ आर्मी क्याम्प खडा गरिएको छ। हेर्न सक्नुहुन्छ, आर्मी क्याम्पहरू हेर्न सक्नुहुन्छ। यहाँ क्यामेरा खिच्न पाइन्न भनेका छन्, गाल गर्छन्। आर्मी क्याम्प यहाँ छ, हेर्नुहोस्, यस्तो छ। अगाडि आर्मीहरू हुनुहुन्छ। कस्तो अगुवाला रहेछ। आर्मीहरू हुनुहुन्छ। आर्मी क्याम्प हो। त्योदेखि उता चाहिँ अनि दियालो बङ्गला दरबार छ। Thank you so much everyone. आजको मेरो यो दियालो बङ्गलाको भ्लग यति नै। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म अर्को भ्लग लिएर आउने नै छु। अहिलेलाई चाहिँ यति नै। धेरैभन्दा धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.